ल सबैलाई फेरि सेरा भ्लग 138मा चाहिँ स्वागत गर्दै आज चाहिँ फेरि लोकल कुखुरा के, यसलाई चाहिँ हामी लोकल कुखुरा भन्छौँ है। ब्रोइलरदेखि अलिकति माथिको गिरिराज खै के जाति कडलदार खै के के भन्छ, नाम पनि भन्नु पनि आउँदैन पनि है। यसलाई मजाले बानिसिनु भएको छ। यसलाई चाहिँ चट्टै काट्छु म। यसलाई काटेर चाहिँ अनि ग्यासमा एकपल्ट रप्याउँछु। अनि ट्वाक्क लगाएर जाडो मौसम के त भन्दा ज्वानो चाहिँ एकदम फेभरेट हो है। ज्वानो ज्याम्मै राखेर अनि टक्क यो ग्यासमा रप्याएपछि चाहिँ स्वाइ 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 गरेर तान्द्रा तुन्द्रा झन्द्र मन्द्र सुप बनाउने ल। आज चाहिँ लोकल कुखुरा है त। ल यसरी मजाले ग्यासमा रप्याएको कुखुरा चाहिँ यस्तो मिठो लाग्छ नि है, वाउ लाग्छ। दुःख चाहिँ हुन्छ यसको भुत्ला बात्ली फुत्ता फुत्ता फ्याल्दा। अनि ल मजाले सरी डढाएर चाहिँ म लोकल कुखुरा ब्रोइलरभन्दा कति फरक हुने कि है, मिठो पनि लाग्छ क्या, मिठो पनि हुन्छ फेरि, लाग्छ मात्रै होइन कि मिठो पनि हुन्छ, स्वादिष्ट हुन्छ है। ल अब चाहिँ यसलाई म काटकुट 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 झन्न झन्नु झन्नु गरेर चाहिँ रपाइसपाइसकेपछि चाहिँ अब चाहिँ बनाउने सुरुवात गर्छु है त। ल ल यो मासु चाहिँ मैले काटकुट गरेर मजाले यो चाहिँ ग्यासमा रपाएको चाहिँ लोकल कुखुरा होस् चाहे ब्रोइलर छ भने पनि मिठो लाग्छ के, एकदम मिठो हुन्छ है। ल टक्क काटकुट गरेर रेडी गरिसकेको छु मैले यहाँनिर। अब चाहिँ अनि त्यहाँबाट फेरि मैले चाहिँ रुख टमाटर यसको भेट्नु चाहिँ मैले के भन्छ निचोरेर के भन्छ बटरहरू फ्यालिदिइसकेको ल। अनि बिचबिचमा चाहिँ किन चिरेको भने भरे यो तेलमा अलिअलि गलाइसकेपछि यसको पाप्रा निकाल्नु सजिलो हुन्छ नि त, यसको बोक्रा, त्यही भएर चाहिँ मैले चिर्दैछु। दुईवटा यो बनाउँछु। यसमा चाहिँ ज्यानमारा खोर्सानीको छोप राखेर तिलको छोप राखेर चाहिँ र ज्यानमारा तिलको छोप मिक्स गरेर चाहिँ ट्वाक्क परेको चटनी बनाउँछु। यस्तो मिठो हुन्छ, यसको त कति वर्णन गर्ने यो रुख टमाटरको। अब लाग्यो म यो लोकल कुखुरा चाहिँ ट्याक्क लगाएर ज्वानोमा भुट्नुलाई। ल ल तेल यहाँ लगाइहालेँ। यो चाहिँ त अस्तिबाट हामी बोसै बोसो खाएको थियो नि, त्यो खालको चाहिँ होइन कि, त्यो चाहिँ एकदमै बोसो छाला फ्याल्दा फ्याल्दा त्यसको तेल फ्याल्दा हैरान भएको थियो। यो चाहिँ सायदै अलि त्यो के खालको यो अर्कै खालको लोकल होला क्या यो चाहिँ। ल ज्वानो पनि मजाले लगाउने हो क्या है। ल ज्वानो लगाएँ किनभने जाडो छ कि बेसरी, अनि फेरि यो ज्वानो पदार्थहरू मन परेन त, जाडो होस् कि गर्मी होस् मनपर्छ नि त। ल अलिअलि ब्राउन ब्राउन भएपछि च्वाट्ट मासु लगाइदिन्छु अनि त्यसरी पकाउनु सुरु गर्छु। अगाडि पछाडिको उयोहरू चाहिँ कस्तो हुन्छ हेरौँ है त। ज्वानो पकाएर झ्याम्मै ग्यासबाट पाएको ट्वाक्क परेर यो यसको छोप आज बनाएर पिरो पिरो ट्वाक्क खाने। यस्तो मजाले मैले चाहिँ ट्वाक्क यसलाई डढाएँ है। यो मजाको उयो मिठो लाग्छ कि हो यस्तो चाहिँ होइन। कालै चाहिँ मैले उयो लगाएको भएर के अरे यो अरे ज्वानो लगाएको भएर है। ल यता चाहिँ मैले दुईवटा चाहिँ रुख टमाटर चाहिँ तेलमा मजाले बोइल गरेँ है। अब मसला भनेको यो मात्रै हो यहाँ। अनि टमाटर समाटर म लाउँदिनँ, लोकल कुखुराहरूमा चाहिँ त्यत्तिकै बास्ना मिठो लाग्छ अनि झोल तुन्द्रुङ्ग मिठो लाग्छ कि है। टमाटर लगायो भने त बाक्लो बाक्लो सुप हुन्छ अनि टेस्ट पनि अलिक गए जस्तो लाग्छ कि होइन। मलाई चाहिँ त्यही भएर चाहिँ म लाउँदिनँ। यसलाई अलिअलि ब्राउन ब्राउन बनाउँछु। अनि त्यसपछि मैले नुन चाहिँ अगाडि नै लाउँछु, चैन्य पारिसकेपछि चाहिँ नुन चाहिँ अलिक रसिलो हुन्छ नि त। अब चाहिँ म हर्दी सर्दी अग्रम बग्रम लगाएर अन्तिमको लुक चाहिँ कस्तो हुँदो रहेछ फेरि हजुरहरूसँग नजर राख्छु है। यो चाहिँ ज्यानमारा खोर्सानी र टिम्बुरको छोप है। टिम्बुर लाउँछु भनेर लगाएको त होइन कि, तर आफैमा यहाँ थियो कि छोप। यो चाहिँ तोरीको तेलको छोप र टिम्बुर अनि ज्यानमारा खोर्सानी यस्तो पिरो छ, नलड न प्लेटहरू। ल है, अब यसलाई चाहिँ मैले नुन मात्रै लाउनुपर्छ कि यसमा चाहिँ। ल नुन डाइरेक्ट गरिहालेँ, यसलाई ठङ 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 गर्नु पर्दैन। अनि त्यस पछाडि चाहिँ ट्याक्क परेको चाहिँ के भन्छ दुईवटा रुख टमाटर अनि मैले बोक्रा सोक्रा छिलछाल गरिसकेँ। अब चाहिँ यहाँ लगाएर म पिसपास पिसपास गर्छु ल। यस्तो मिठो र टेस्ट आउँछ कि। ल एउटा, ल दुईवटा है। हात धोइहालौँ त, हातले च्याप च्याप लगाएको त अलिकति किरकिर आइरहेछ। ल लो दुईवटा चाहिँ मजाले पिसेँ। यस्तो मिठो हुने क्या, अमिलो पनि ठिक्कको हुने क्या नि, ट्वाक्क परेको। ओहो लोकल कुखुरा ग्यासमा रपाएकोसँग गम्मै खाँदा त कम त मजा आउँछ होला त। ल यसको बोक्रा चाहिँ यो भइहाल्यो है। ल अब चाहिँ अलिक मिनमिन गर्छ। अब लागेँ म यतातिर चाहिँ ल। अब चाहिँ मैले पानी बक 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 यहाँ भाँडा उमारिसकेको छु। अब फत्त लगाइदिएँ है त ल। अनि एक एक बटुका सुप र भात खाँदा यो चाहिँ कालो चाहिँ के हो भने उयो लगाएको क्या ज्वानो है। ल तन्द्रुङ्ग परेको सुप खाँदा त बाफ्रे यस्तो पो मिठो हुन्छ होला, त्यसको त कुरै नगरौँ है। ल ल अब यसलाई चाहिँ म एकपल्ट फेरि बुलुक्क उमाल्छु। यसलाई धनियाँ सनिया म लाउँदिनँ ल, किनभने ज्वानो छ नि त अलरेडी यहीँ। धनियाँ पनि फ्रिजमा त छँदैछ, तर म लगायो भने यसको टेस्ट लत्तर पत्तर इधर उधर होला नि त, त्यही भएर चाहिँ म यो मात्रै लाउँछु। ल अब चाहिँ फाइनली सेरा भ्लग 138मा स्वागत गर्दै अब चाहिँ खानामा स्याट्ट भेटौँ है त। ल अब अचार अलिकति पिस्नुपर्छ, कचा कचा गरेर एकैचोटि अब खाना भेटौँ है त। ल नमस्ते,
नमस्ते, प्रसिद्धले फ्याफुला जोजोलोपा स्यावरो स्यावा जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138मा चाहिँ welcome छ, स्वागत छ।
स्वागत छ। ल यो चाहिँ ट्वाइक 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 ट्वाइक।
ट्वाइक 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 हो।
यो चाहिँ दिदी माइने ट्वाइक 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 यहाँ राख्नु पऱ्यो क्या।
ल
अनि यहाँ चाहिँ आकबरे खोर्सानी, लसुन, तसुन, अग्रबे बग्रम छ त।
एकदम पिरो, ओहो पिरो त प्रयोगले साध्यै छैन कि,
ल यो चाहिँ अलिक यता साध्यै छैन। अनि यो चाहिँ अब उचाल्न सकिँदैन है अब है।
एकदम बढी बढी छ, बढी बढाउ
मजाले ज्वानो कालो लगाएर पातलो पातलो तरिकाको लोकल कुखुराको सुप दामी।
सुप।
यो चाहिँ टमाटरको अचार, रुख टमाटरको अचार है। लु
ल साथमा यो चाहिँ रुख टमाटरको अमिलो पिरो, ओहो एकदम टेस्टी।
यस्तो मजा आउँछ सिलौटोमा रोइ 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 रोइ। यो त मिठो खालको छ हौ। यो त नेपालको चाहिँ एकदमै अमिलो टाइपको हुन्छ। यो चाहिँ अमिलो अमिलो पनि नभएको चाहिँ होइन, अमिलो अमिलो अनि तर ठिक्कको अमिलो के जस्तो लागेर चाहिँ यो चाहिँ प्रायः घरमा आजभोलि चाहिँ टुटु छोडेछ।
होइन अमिलो छ, मिठो हुने के, किनभने अस्ति पहिला पनि खाएको थियो, कन्टिन्यू खाइसक्यो कि, कति भइसक्यो नि त, एकदम टेस्टी मिठो।
लु अबै कतिचोटि खाइसक्यो यो त, कतिचोटि भइसक्यो, मिठो हुँदो रहेछ। ल बाहिर चाहिँ हिउँ जमेर अनुहार सबै आइस भएर केही छैन।
अनि आकबरे खोर्सानी करप्प टोकेर यसो बाँच्न हेर्दा अहो।
काम कुरो सबै सकेर आएर चाहिँ गाल्डङ गुल्डुङ गाल्डङ गुल्डुङ बनाएर चाहिँ खाइहालेको है त।
ल ल हामी चाहिँ सुरु गरिहाल्यो, ल ढिलो नगरिकन।
ल ल अब गरिहाल्नु। ल अकबरे पनि टोके चाहिँ गर्नु पऱ्यो, एउटा चाहिँ टोके चाहिँ गर्छ।
सेलाई हुन्छ होइन,
ए तर यहाँ राखौँ होला।
हुन्छ यतै राख्थ्यौँ न।
लेसुन खाने भए लु है। ल राम्रो छ अकबरे खोर्सानी पनि। ल
ल
ल यतिको। ल लु अब चाहिँ खान्छौँ ल।
ल सुरु गऱ्यो।
सुप पनि फेरि कपमा बोकेर पनि लिएको छ यहाँ अझै पुग्दैन भनेर।
धेरै धेरै खाने मान्छे हो अझै त्यस्तो हो।
सुप चाहिँ अलिक खाउँ जस्तो लाग्छ। ल लु तातो तातो छ है खाना पनि।
म चाहिँ पहिला
ल चटनी फेरि मैले उचालेपछि चाहिँ उहाँले पनि उचाल्नु पर्ने लज्जा त।
ल
ल अब चाहिँ खाउँ है त। ल ल खाऊ नि।
ल म चाहिँ पहिला अचारसँग खानु पऱ्यो कि, यो अमिलो पिरो बहुत मनपर्छ होइन, त्यही भएर चाहिँ।
यो त अझ बासी भातसँग क्या, चिसो भात क्या, तताउने सताउने नगर्ने, समसम खाँदा त बाफ्रे कति मजा आउँछ होला यो भातसँग।
अनि आलुसँग पनि मिठो हुन्छ है फेरि यो आलु चट्टाकेलाई यसलाई यसरी कुट्यो होइन, चप्पा चोप्दै खाने क्या, बहुत मिठो।
होला होला। वाउ बासी भात ल्यायो।
सही दामी।
अझ यो चामल सामलभन्दा अलिक गाउँको हुन्छ नि, मजाको त्यो पन्नेमा आउँछ नि, यस्तो के भन्छ यसलाई, चोइली चोइली बनेर नतताइकन खानुपर्छ यो अचार त।
लोकल चामल भनेको
कस्तो मिठो हुन्छ नि बाफ्रे यो।
पिरो पनि भयो, अमिलो।
खोला त टोकिँदैन जस्तो त हौ।
आज एउटा खोर्सानी चाहिँ टोकिन्छ ल, टोकिहाल्यो भने।
कुनै ज्यान भक्कु लगाएर कस्तो मजा क्या है। ल ल ल ल त बाफ्रे कमिटो होला त।
पहिला भात कप्पा खाएर सुप तान्नु पऱ्यो कि, तातो पनि छ, फुल पनि छ नि त।
तातो छ सुप पनि, सेलाभन्दा मिठो हुँदैन, त्यही भएर। वाउ मासु है।
दामी भयो क्या, सही टेस्टी।
लोकल कुखुरा त यहाँको पनि मिठो हुन्छ हौ।
दामी, साह्रै टेस्टी हुने क्या लोकल कुखुरा।
मिठो हुन्छ। नेपालको त यहाँ लोकल त 4-5 थरीको हुँदछ क्या हो। नेपालतिर नि हामीले भिडियोतिर खाएको देख्छौँ, हामीलाई थाहा त छैन उतातिर खाएको त।
त्यस्तो हुने।
करणनाथ भन्ने पनि हुँदछ क्या हो त्यो भनेको चाहिँ कुनी करणनाथ गिरिराज त सुन्दै आएको हो।
गिरिराज राम्रो हुन्छ।
अनि अर्को के पो त्यस्तो सुन्दै आएको, त्यस्तो त्यस्तो होला यिनीहरूले। मिठो
अर्को बट्टाइ चरा होइन, तर बट्टाइ चरा त सानो भयो, खानु पनि त्यति उस लाग्दैन है, मन लाग्दैन,
त्यो सुप खानु होला त्यसो त यहीँ पाउँछ।
प्रशस्तै पाउन।
6वटा 7वटा स्टिक हुन्छ एउटा उसमा, त्यो तारेर खाने होला अचारसँग स्वाङ। अनि कस्तो लाग्छ त्यो चाहिँ नखाइराखेको भएर होला,
बट्याङको अन्डाहरू पनि धेरै खाँदछ मान्छेहरूले,
त्यो अन्डा चाहिँ बरु खाइन्छ।
त्यसले नि जिउ दुखेको हराउँछ भन्छ, अब हराउने भएर हो कि,
ल
अब अन्डा त राम्रो चिज हो, नर्मली कुखुराको अन्डा पनि राम्रो हुन्छ नि त, त्यही भएर अब बट्याङ पनि राम्रो हुन्छ अरे।
ओहो
वाउ
आमामामा
खोर्सानी पनि टोकेको एकदम स्वादिष्ट हो।
हिउँ त परिसकेको छैन यहाँ, चिसो एकदम बढी छ, राति त माइनसै पुग्छ। तर त पानी अलिअलि परेको हुन्छ नि त, पानी परेकोमा त जमेर त्यो बरफ जमेर के छ नि त्यो चिसोले के हिउँ परेको दिन त काँक्रा कुरो होला नि।
हिजो अस्ति एक दिन परेछ, फेरि छिट्टै पग्लिहालेछ है।
अलिक पातलो परेछ नि त। बडो मिठो। हामी चाहिँ फेरि यस्तो अचारसँग सोहोरमा अलिकति खाने, चस्स चुस्स टेस्ट लिने, अनि त्यहाँबाट लुत्रुङ्गै सुप।
होइन, अचारको र फेरि सुपको फाल्टै टेस्ट हुन्छ नि त।
आफ्नो पनि जिब्रो छ। नेपालबाट लोकल कुखुरा खानु पाए पनि हुन्थ्यो भने चाहिँ हुँदैन, यहाँ चाहिँ बडो मिठो हुन्छ।
यहीँ प्रशस्त पाइहाल्छ कि त।
पाउँछ पनि, अनि मिठो पनि हुन्छ क्या।
मिठो पनि हुने है फेरि।
पाउनु ठुलो कुरा होइन, टेस्टै हुनु पर्यो नि जिब्रोलाई, त्यस्तै टेस्ट पाउँछ क्या लोकलको। ल म त यो सुप त यहाँ लगाउँदै गर्छु है भातमा। सुन्दर भयो नि फेरि पौडी खेल्ने हो नि त। ल हजुरलाई दिउँ।
छ मेरो त यहाँ यत्रो सुप छ, कहाँ एक्स्ट्रा हाल्नु।
लु लाएर खाऊँ। वाउ, यसलाई टोक्नुपर्छ हौ, तातो तातो खाना है। उफ्यो है ल।
आधी रहेछ मेरो।
वाउ, ल सुप चाहिँ
सुप चाहिँ यो नै भएछ क्या, लोकल कुखुरा सुप।
बडा दामी। नेपालको त के कम छ त होइन? यो पनि बाहिरतिर घाँस खाने कुखुरा होला हौ।
त्यस्तै छ, तर बाहिरतिर पनि पाल्छन्, पाल्दैन। यो त ठुल्ठुलो चौरतिर आफ्नो आफ्नो उसमा एरियामा पालिरहेको देख्छु।
ल हामी ऊ माथि के अरे इन्टरनेसनल के अरे ट्रेन चढेर जाँदाखेरि उहाँ माथि टन्नै गाउँतिर फर्क्यौँ हौ।
बाटोतिर हुन्छ
गाई गोरु अनि भेडाहरू टन्नै देख्छ, त्यो त कुखुरा पनि हुन्छ नि, खोरहरू देख्छ सानो क्या।
भेडा।
नुन ठिक्क लगाएको हुन्छ कि अनि पिउँदा पनि असर पर्दैन क्या। वाउ, अचार कम गरेर अकबर टोकिसक्यो त।
म त अचार पनि टन्नै आकबरे खोर्सानी पनि सिद्धिसकेँ। बहुत पिरो भयो, तर एकदम आनन्द पनि भयो कि
मिठो।
पिरो खाने बानी भएर।
पिरो त अलिअलि छैन भने त नुन सुन लाग्यो भने खल्लो हुन्छ होला तरकारी त।
तातो।
खाना?
खाना त लगाउनै पऱ्यो नि, भ्याइसक्यो। आज त म पो छिटो होस् त भात थप्नु त।
ल, खाना थोरै थपेर आउँछु ल फेरि। लु, थपिहाल्नु त। तातो तातो छ कि। म त खोर्सानी टोक्दै त बडो मिठो भएछ। लु।
आठ।
ल।
बहुत पिरो।
पिरो मिठो। ल।
पुग्छ, मैले त धेरै हुन्छ।
ल, खाइहाल्छ यति अब त।
हो।
यो चाहिँ कति छ?
ओहो, 2 किलो।
4.5 किलो। हट, 4.5 किलो।
2 किलो।
ल।
बहुत थप्यो।
ल, म थपिदिइहाल्छु।
यति पचाउनु त निकै गाह्रै होला है, पचाउनु त सकिन्छ, अहिले खानु चाहिँ सकिँदैन जस्तो लाग्यो। अलिकति रहोस् गरौँ यसलाई।
ल।
चिसो पनि दिउँ है। तातो पिरो खाँदै गएपछि फेरि प्यास पनि लाग्ने हो, गर्मी पनि भयो, पसिना पनि लाग्छ। अब चाहिँ झ्याप्प यो सुपलाई यतै हालिदिनु पऱ्यो। अब अचारसँग खायो, सुपसँग जरम जरम बुझ्नु पऱ्यो कि। ओहो।
सुप अलिक खाने हो।
यत्रो सुप छ। ल। ओहो।
ग्यासमा नपाएको।
ग्यासमा राखेपछि टेस्ट के?
मिठो हुन्छ क्या।
भात पनि तातो, तर पनि तातो क्या। हो।
खाए जस्तो हुन्छ नि, सेलाएको त मिठो हुँदैन। जाडोमा आनन्द हुन्छ नि। लसुन। ल, म त खोर्सानी पनि खाएँ।
मासु पनि बहुत खायो। तर मिठो चाहिँ फेरि लोकल पनि मिठो हुन्छ नि त।
मिठो भयो।
मिठै हुन्छ लोकल पनि फेरि। लोकल पऱ्यो, लोकल त जो मिठै भयो, ब्रोइलर। ब्रोइलर भन्नु पऱ्यो नि।
तर ब्रोइलर चाहिँ डाइरेक्ट फ्राई गरेर अचारले किन्नु हुँदैन, अलिअलि त्यसलाई तार्यो। तर नेपालको चाहिँ मिठो हुन्छ ल ब्रोइलर। यहाँको
ब्रोइलर चाहिँ लामो पकाउनु पनि नपर्ने होइन, छिटो पाक्ने ब्रोइलर चाहिँ।
तर सुप खानु मिठो हुन्छ। अन्त तुन्द्रुङ सुप चाहिँ मिठो हुन्छ।
बहुत दामी भयो। यो पौरखा जस्तो पानी पानी क्या, मिठो।
धोएको चाहिँ पानी पस्छ।
दुईवटा होइन होला, दुईवटा। किनभने यो गोलिलो भएपछि पानी पानी हुन्छ नि त।
बास।
सही दामी सुप।
सबै मिठो सुप, सुप मात्रै होइन सबै।
अचार त्यस्तै हो।
ल शान्ति दिए मात्रै रिताइदियो, अब अलिअलि मसला छ म खाँदैन चाहिँ। लसुन झिरिप्पै। ल।
हिजो सकेन राख्नु पऱ्यो अब।
कस्तो पिरो छ त नि?
बहुत पिरो, पसिना आइसक्यो त। ल।
पिरोको साथी के पप्रिका।
पिरो र तातोले पुरा पसिना आयो है।
त्यति पप्रिका सिधै हाल्छु ल, खानुहुन्छ? ल।
फिनिस।
बडो मिठो भयो। ल।
सुप अलिकति सिधाउनु पऱ्यो।
बडो मिठो भयो, बाफ्रे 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 बाफ्रे। नाइ है, अब फेरि फ्रिजको चिसो।
ल, एकदम फुलफिल भयो, एकदम टेस्टी।
यति आएर फुलफिल नभए त बाफ्रे बाफ्रे। बडो मजाले खाएँ, मिठो मिठो मिठो, बडो मिठो भएको।
ल।
ल अब सुटौँ। ए डायमन्ड रहेछ, डायमन्ड चाहिँ खाइहालौँ न।
अब यो एक दुईचोटि यो पछि बिस्तारै खाउँला। ल अब चाहिँ
ल डायमन्ड। ल।
भिडियो गरौँ। एकदम मिठो टेस्टी भयो र यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138मा जोडिँदै हुनुहुन्छ र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् भन्दै आज चाहिँ हामी यहाँहरूमाझ फेरि पनि बिदाउन चाहन्छु र नेक्स्ट भिडियोमा फेरि उपस्थित हौँ होइन।
भिडियो हुन्छौँ, भेट्ने बाचा छौँ। ल तबसम्मलाई चाहिँ यति चाहिँ खाइहालौँ है,
मेरो सिधिसक्यो।
किनभने अड्के जस्तो भयो क्या, फेरि बाई बाई नगर्दै भयो भने त बर्बाद हुन्छ नि भन्थ्यो, पिहालिदिएको।
ल
लु अब चाहिँ तपाईँहरूसँग छुट्छौँ।
सही कुरो।
ल ल बाई बाई।
ल बाई बाई।
ल सलाम सम्पूर्ण, सलाम शान्तिजीको सलाम है।
सेलोट यहाँहरू सम्पूर्णलाई।
लोकल कुखुरा रुख टमाटरको चट्नी सिलौटा रोइ रोइ पिसेको साथमा खोर्सानी कुरा नगरौँ, बडो मिठो गरी खाएँ, मजाले खाएँ।
पिसेको आकबरे खोर्सानी एकदम टेस्टी। ग्यासमा रपेको कुरा
र रपेको होइन, रपाएको भन्छ होला नि है, ग्यासमा यसो टुरुरुरु गरेर बनाएको दामी भयो।
ए रपेको र रपाएको एउटै त हो।
ल बाई बाई, धेरै कति बोल्ने भन्नुहुन्छ ल बाई बाई।
ल बाई बाई, सलोट ल सम्पूर्णलाई।
जाऊ बाई।